नेपाली आमाका सपुतहरूको छोराहरूको भाग्य र भविष्य जलेको हो। त्यही हृदय विदारक कथालाई लिएर आज हामी आन्दोलित जनता भएको देशका 1 करोड 60 लाख भन्दा बढी युवाहरू विदेशिन बाध्य भएका छन्। त्यही 20 लाख भन्दा मुनिको ऋण तिर्न नसकेको कारणले आज तपाईँको घर विखण्डित भएको छ। युवाको एक थोपा रगत पनि यो धरतीमा नझारिकन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अगाडि बढेको हुँदा कोठीदेखि विदेशका डान्स बार र कोठीहरूमा पुर्याएर नारकीय जीवन जिउन बाध्य तपाईँको छोरीलाई घर फिर्काउने अभियान हो। काली यहाँ रगतको बाढी चलेको चलै छ, बल्दैनन् बत्ती झुप्राहरूमा, बल्दैनन् बत्ती झुप्राहरूमा, अबला छाती जलेको जलै छ, शान्तिका लागि बारुद किनिन्छ यहाँ, बुद्धको घर जलेको जलै छ। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, क्षेत्री समाजका अध्यक्षज्यू, नागरिक बचाऊ महाअभियान नेपालका संगठन विभाग प्रमुख आदरणीय प्रेम थापाज्यू, युवा विद्यार्थी खेलकुद प्रमुख विष्णुजङ बस्नेतज्यू, विजय थापाज्यू, साई युवा शक्ति नेपाल नेपाली जनताको धुकधुकी आशा भरोसाको धरोहरको रूपमा एउटा संवाहकको रूपमा उभिएको युवा शक्ति नेपाल हो, जो आज सडकबाट अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध आफ्ना आवाजहरू बुलन्द गर्दै हिँडेको देशको संवाहकको रूपमा रहेको एउटा साई युवा शक्ति नेपालद्वारा आयोजित यस विशेष पत्रकार सम्मेलनमा नागरिक बचाउ महाअभियान नेपालले आगामी चैत्र 15 गते राष्ट्रव्यापी रूपले आयोजना गरिरहेको बृहत नागरिक जनविद्रोहको घोषणा सभामा ऐक्यबद्धता जाहेर गर्दै तपाईको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण देशभक्त, राजावादी, हिन्दूवादी, राष्ट्रवादी, चरम भ्रष्टाचार विरोधी नागरिकहरूलाई ऐक्यबद्धता जाहेर गर्दै राजधानीको तीनकुने स्थित खुल्ला मैदानमा आयोजना गरेको बृहत नागरिक जनविद्रोह सभामा सरिक हुनको लागि तपाईको लोकप्रिय मिडिया मार्फत आह्वान गर्दै हामी ऐक्यबद्धता जाहेर गर्दै सबै राष्ट्रवादी शक्तिहरू एउटै कित्तामा उभिएर अगाडि बढ्नको लागि हार्दिक आग्रह र अनुरोध गर्दै यो कार्यक्रमको आयोजना गरेको म सबै सामु जग जाहेर गर्न चाहन्छु। 2079 साल फाल्गुन 1 गते राजा ज्ञानेन्द्र वीरविक्रम शाह सरकारको हस्तबाहुलीबाट पूर्वको पवित्र भूमि मेची नदीको किनारमा दीप प्रज्वलन गरेर नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूको हातमा दीप राखेर यो अन्धकारलाई उज्यालोको ज्योति छर्ने, तपाई मात्रै देशको कहीँ कसैसित नझुकेको, कहीँ कतैसित नझुकेको, कहीँ पनि दाग नलागेको एउटा सपुतलाई मैले देखेँ। यो दीप नेपाली जनताको आशाको दीप हो, भरोसाको दीप हो, अन्याय र अत्याचारको अन्त्य गर्दै उज्यालो ज्योति छर्ने दीप हो। यो दीपलाई बोकेर अगाडि बढ्नुहोस्, यसलाई निम्न नदिनुहोस् भनेर हुकुम बक्से बमोजिम आज हामी तेस्रो वर्षमा त्यो दीपलाई हातमा बोकेर अन्याय, अत्याचार, विकृति, विसङ्गति, चरम भ्रष्टाचार विरुद्धमा यो 34 वर्षमा गणतन्त्रले उजाड पारेका बस्तीका गाउँ गाउँ, सहर सहरमा पुगेर 65औं नागरिक जागरण सभा सम्पन्न गर्दै गर्दै 66औं बृहत नागरिक घोषणा सभा लिएर तपाईहरूको राजधानीमा, यहाँहरूको घर दैलोमा अब यो व्यवस्थाको अन्त्य गर्नको लागि, यो व्यवस्थाको अन्त्यसँगै नागरिकको अवस्थामा, दिनचर्यामा, जीवनशैलीमा परिवर्तन गर्ने लक्ष्य र उद्देश्यका साथ अगाडि बढेको कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। यो लडाईँ दुर्गा प्रसाई, साई युवा शक्ति, क्षेत्री समाज, राष्ट्रिय हिन्दू एकता मञ्च नेपाल लगायतका राष्ट्रवादीहरूको मात्र लडाईँ होइन, यो हरेक नेपालीको घाँस बाँस र कपाससँग जोडिएको लडाईँ हो।
तपाईँका छोराछोरीको भाग्य र भविष्यसँग जोडिएको लडाईँ हो। तपाईँको साउदी, कतार र मलेसियाको 45 देखि 50 डिग्रीको तापक्रममा भेडा चराउन, भाँडा माझ्न, बालुवा बोक्न गएको तपाईँको छोरा, तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोरीलाई घर फर्काउने अभियान हो। यो अभियान भनेको बम्बईका कोठीदेखि विदेशका डान्स बार र कोठीहरूमा पुर्याएर नारकीय जीवन जिउन बाध्य तपाईँको छोरीलाई घर फिर्काउने अभियान हो। यो अभियान भनेको साउदी, कतार र मलेसियामा भविष्यको सुनौलो सपना देखेर गएका तपाईँका छोराछोरी अहिले पनि 7000 भन्दा बढी जेलमा परेका छन्। ती जेलमा परेको तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको श्रीमान र श्रीमतीलाई घर फर्काउने अभियान हो। यो लडाईँ भनेको तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउने लडाईँ हो। यो अभियान भनेको तपाईँले जानेर या नजानेर हिजो लिनुभएको 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने लडाईँ हो, जसका कारणले गर्दा आज नेपालको 1 करोड 60 लाख, 3 करोड जनता भएको देशका 1 करोड 60 लाख भन्दा बढी युवाहरू विदेशिन बाध्य भएका छन्। त्यही 20 लाख भन्दा मुनिको ऋण तिर्न नसकेको कारणले आज तपाईँको घर विखण्डित भएको छ। 34 वर्षमा गणतन्त्रले के दियो? हिजो घर घरमा सहकारी, गाउँ गाउँमा सहकारी भनेर स्थापना भएका गणतन्त्रवादी पार्टीहरूले आज गाउँमा सहकारीको स्थापना गरेर तपाईँलाई चाहँदा नचाहँदै पनि जबरजस्ती लघु वित्तको नाममा महिलाहरूलाई ऋण प्रदान गरे। विश्व अर्थतन्त्रमा आएको आर्थिक क्राइसिस र कोभिडका कारणले गर्दाखेरि तपाईँले जेमा लगानी गर्नुभएको थियो, तपाईँको उद्योग, तपाईँको व्यापार, तपाईँका कल कारखाना सबै तहस नहस हुन पुगे। आज तपाईँले कहीँ कतैबाट ऋण तिर्ने अवस्था छैन। त्यही ऋणका कारणले गर्दा आज तपाईँको परिवार विखण्डित भएको छ। त्यही ऋणका कारणले गर्दा आज श्रीमान र श्रीमती बीचमा डिभोर्स भएको छ। त्यही ऋणका कारणले गर्दा आज तपाईँहरू हामीले आम तमाम सर्वहारा गरिब उत्पीडनमा परेका नागरिकहरूले आत्महत्या गर्न विवश बन्नु परेको छ। त्यस्तो परिवेशमा झापाको बेचना कपालमा 15,000, 45,000 र 65,000 ऋण तिर्न नसकेर तीनवटी छोरीहरूले एउटै बयरको रुखमा पासो लगाएर विभत्स आत्महत्या गरेको हृदय विदारक दृश्यलाई देखेर नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूले यो अभियानको प्रतिपादन गर्नुभएको हो। इलामका प्रेम आचार्यले यो मुलुकमा गरी खान नसकेपछि संसद भवन अगाडि पेट्रोल खन्याएर आत्मदाह गरेको हृदय विदारक कथा र व्यथा देखेपछि कुनै पनि नेपालीको छोराले अब उपरान्त यो देशमा गरी खान नसकेर आत्मदाह गर्नु नपरोस् भनेर दुर्गा प्रसाईजीले यो अभियानको सुरुवात गर्नुभएको। एउटा युवाले आफ्नो शरीरमा पेट्रोल खन्याएर आगो लगाउनु कुनै बर्थडेको क्यान्डल जलेको होइन। नेपाली आमाका सपुतहरूको छोराहरूको भाग्य र भविष्य जलेको हो। त्यही हृदय विदारक कथालाई लिएर आज हामी आन्दोलित भएका छौँ र यो व्यवस्था सँगसँगै तमाम नागरिकका अवस्थामा परिवर्तन ल्याउनको लागि हामी यो आन्दोलनको आँधीबेरी सङ्ग्रामी आन्दोलन ल्याउँदैछौँ। यो आन्दोलनको नेतृत्व तपाईँको क्यामेराले गर्नुपर्छ। यो आन्दोलनको नेतृत्व तपाईँको स्ट्यान्डले गर्नुपर्छ। यो आन्दोलनको नेतृत्व तपाईँले हात हातमा बोकेको मोबाइलले, सामाजिक सञ्जालले गर्नुपर्छ। हामी सङ्ग्रामी क्रान्ति गर्दैछौँ। यो क्रान्ति भनेको रक्तहीन क्रान्ति हो। हामी कुनै पनि नेपाली युवाको एक थोपा रगत पनि यो धरतीमा नझारिकन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अगाडि बढेको हुँदा तपाईँ आगामी चैत्र 15 गते 75 जिल्ला 14 अञ्चल 5 विकास क्षेत्रका सम्पूर्ण न्यायप्रेमी, राष्ट्रवादी, राजावादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विशाल जनप्रदर्शनको लागि राजधानी केन्द्रित भइदिनु हुन म माधव कल्पित नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ताको हैसियतले हार्दिक आग्रह र अनुरोध गर्दछु। त्यसै दिन हामीले सुन्दैछौँ गणतन्त्रवादीहरूले पनि कार्यक्रमको आयोजना गरेको छ अरे। जो सत्तामा छ जसले सत्ताको बागडोर सम्हालिरहेको छ त्यही सडकमा अर्को नौटङ्गी देखाइरहेको छ। म सबै तपाईँ राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने तिनै गणतन्त्रवादीहरूको गाडी चढेर राष्ट्रवादीको आन्दोलनमा सरिक भइदिनु हुन म सबैलाई हार्दिक आग्रह र अनुरोध गर्दै अन्त्यमा गण 1 2 3 4 5 हुन्छ, गण 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर बहिनीको छातीमा प्रहार गर अनि मात्रै राष्ट्रवादीहरूको सपना साकार हुन्छ। यिनै कुराहरू उद्घोष गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय।